पक्राउ पुर्जी जारी भएपछि सुरु भयो महेश बस्नेतको छटपटी। महेश बस्नेत भन्छन्, जेनजी सरकारले ममाथि प्रतिशोध साध्दैछ। दर्शकबिन, साइबर अपराधमा पक्राउ गरेरै अनुसन्धान गर्ने तयारी भएको चर्चाबीच एमाले नेता महेश बस्नेतको छटपटी सुरु भएको छ। महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो छटपटी पोखेका छन्। साइबर अपराधका सम्बन्धमा महेश बस्नेतमाथि अनुसन्धान गर्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता उदयचन्द्र अधिकारीले हस्ताक्षर गरेर प्रहरी प्रधान कार्यालयको साइबर ब्युरोमा पत्रचार गरेको छ। सो पत्र बाहिरिएपछि महेश बस्नेतको छटपटी सुरु भएको हो। लगातार सामाजिक सञ्जाल फेसबुकमा उनले आफ्नो बचाउ गर्दै स्ट्याटसहरू लेखिरहेका छन् भने नयाँ बनेको जेनजी सरकारमाथि आरोप लगाइरहेका छन्। उनी विरुद्ध शोभा पाठकले भ्रूण हत्या तथा साइबर अपराधको कसुरमा मुद्दा दर्ता गरेकी थिइन्।
लिएर आउने भन्छ, त्यो पनि पुष्टि गर। च्यालेन्ज तँलाई।
तिमीहरूका दम्म घमण्ड अझै पनि लाज लाग्दैन? सक्छस् मसँग भन्ने, आइज फेस टु फेस गरेर बोल्न तयार छु। कुन मिडियामा बोल्ने कि टुडी खेलमा बोल्ने कि कहाँ बहस गर्नुपर्छ तसँग म 100 घन्टा बहस गर्न तयार छु। आउँछस्? हिम्मत छ तेरो? घुसखोरी, दलाली, भ्रष्टाचारी र मलाई नाइट ड्रेसमा सडकमा छोडेको दिन याद गर अपराधी, त पनि क्षम्य हुने छैन। अहिले मलाई 85 पुगेको छ, यसको मूल्य धेरै ठुलो चुकाउन पर्नेछ।
आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा छटपटी पोख्दै लेखेका छन्, जिल्ला सरकारी वकिलको कार्यालयले साइबर ब्युरोलाई पठाएको जवाफको पत्र सार्वजनिक गरेर मेरो चरित्र हत्या गर्ने प्रयत्न गरिएको छ, जुन कुरा विगतमा पनि पटक पटक गरिएको थियो। मेरो विरुद्ध उजुरी गर्ने पात्रले उसको सोसल मिडियामा मेरो विरुद्ध निकै ठुलो चरित्र हत्या गर्ने, गालीगलोज गर्ने, स्ट्याटस लेख्ने र लाइभ गर्ने काम गरेको छ। उसका विरुद्ध पनि धेरै जाहेरीहरू दर्ता भएका छन्, अहिलेसम्म कारबाही भएको छैन। यस्तो कुनै अमूर्त र लाक्षणिक विषयलाई आधार बनाएर राखिएको विचारलाई अनुसन्धानको विषय बनाउने हो भने गृहमन्त्रीज्यू, म लगायत धेरै मान्छेहरूलाई त्योभन्दा धेरै गम्भीर आरोप र चरित्र हत्या गर्ने गरी साइबर एट्याक तपाईद्वारा परिचालित साइबर टिमबाट गरिएको छ। ती सबैका विरुद्ध हजारौं जाहेरीहरू नेपाल प्रहरीका सामु आउनेछन्। तिनलाई कारबाही गर्ने हिम्मत छ कि छैन गृहमन्त्रीज्यू? छैन भने औँलो तान्दा डुँडिलो निक्लेला, याद गर्नु। अब अर्का ज्याजती र पूर्वाग्रह विरुद्ध जस्तोसुकै प्रतिरोध गर्न तयार भएर बसेका छौँ भन्दै महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत गृहमन्त्री तथा नयाँ बनेको सरकारलाई चेतावनी दिएका छन्। यसरी आफूलाई पक्राउ गर्ने तयारी भएपछि महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत लगातार जेनजी सरकार र सुशीला कार्की नेतृत्वको सरकारको विरोध गर्दै गृहमन्त्री र बालेन शाहको समेत विरोध गरेका छन्। यता भक्तपुरको गुन्डुमा गुन्डा भेला गर्दै स्थानीयलाई तर्साएको भन्दै महेश बस्नेतको आलोचना भइरहेको छ। सोही समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक गर्दै जेनजी आन्दोलनको घाउमाथि नुनचुक छर्ने काम गरेको भन्दै महेश बस्नेतको चर्को आलोचना भएको हो। महेश बस्नेतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक गरिरहँदा केपी शर्मा ओलीले भने आफूलाई राज्यले सुरक्षा नदिएको अभिव्यक्ति दिएका थिए। वरिपरि कार्यकर्ता भन्दा प्रहरी धेरै राखेर सडकमा निस्किएका केपी ओलीले सुरक्षा नदिएको आशय व्यक्त गरेपछि यस विषयमा चर्चित पत्रकार राजीव खत्रीले ओलीलाई तत्काल पक्राउ गरेर जेल चलान गर, सबैभन्दा सुरक्षित ठाउँ जेल हो भन्ने आशयसहितको अभिव्यक्ति दिएका थिए। यस विषयमा समेत महेश बस्नेत र राजीव खत्रीबीच सवाल जवाफ भएको छ, जुन निकै घोचक र रोचक देखिएको सवाल जवाफको भिडियो रिपोर्ट यस्तो रहेको छ, यो हेर्नुहोस्। भक्तपुरको गुन्डुमा गुन्डा भेला गर्दै सरकारले सुरक्षा दिन नसकेको आरोप लगाएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चर्चित पत्रकार राजीव खत्रीले फर्काए कडा जवाफ। राजीव खत्री भन्छन्, यस्तालाई सुरक्षा दिने होइन, तत्काल पक्राउ गरेर जेल चलान गरियोस्। राजीव खत्रीले ओलीलाई पक्राउ गर्न चेतावनी दिइरहँदा महेश बस्नेत भन्छन्, केपी ओलीलाई होइन, तिमी जस्ता पत्रकारहरूलाई पक्राउ गर्नुपर्छ। दर्शकबिन, जेनजी आन्दोलनले सफलता पाएसँगै राजीनामा दिएर भक्तपुरको गुन्डुमा गएर बसेका केपी शर्मा ओली पुनः राजनीतिमा सक्रिय भएका छन्। राजनीतिमा सक्रिय भएका केपी शर्मा ओलीले एक दिन अगाडि भक्तपुरमा आफूलाई सरकारले सुरक्षा दिन नसकेको बताएका थिए।
केपी शर्मा ओलीले आफूलाई राज्यले सुरक्षा नदिएको बताएपछि एक तस्बिर सार्वजनिक गर्दै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्रीले केपी शर्मा ओलीलाई सुरक्षा दिने होइन, उनलाई पक्राउ गरेर जेल चलान गर्नुपर्छ भन्ने आशयसहितको पोस्ट गरेका थिए। राजीव खत्रीले उक्त पोस्ट गरेपछि नेकपा एमालेका युवा नेता महेश बस्नेतले उल्टै राजीव खत्रीलाई पक्राउ गर्न माग गरेका छन्। आउनुहोस् हेरौँ यी दुई बीचको जुहारी। राजीव खत्रीले ओलीको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, सुरक्षा पुगेन भनेर आज कता हो रुँदै थिए, फेरि आजकै एक तस्बिर यस्तो देखिन्छ जहाँ कार्यकर्ता कम सुरक्षाकर्मी ज्यादाको बीचमा छन्। अब यो भन्दा सुरक्षा त जेलमा मात्रै हुन्छ, सरकार सुरक्षाका लागि मुद्दा चलाऊ, ओली पनि सुरक्षित, जनतालाई पनि न्याय मिल्छ भन्दै उनले ओलीलाई पक्राउ गर्नुपर्ने आशयसहितको पोस्ट गरेका थिए। राजीव खत्रीको यो पोस्टको रिप्ले फर्काउँदै महेश बस्नेत भन्छन्, यो स्ट्याटस कुनै पत्रकारले लेख्ने तहको स्ट्याटस होइन, यो देशको विरुद्ध, एमालेको विरुद्ध विदेशी हड्डी खाएर परिचालित पत्रकार हो। हिंसा र अपराधको व्यापार गर्छ, अरूको घर जलाउन र सम्पत्ति नोक्सान गर्न आह्वान गर्छ। त्यसलाई समातेर कारबाही गर्छस् कि जनताले समातेर कारबाही गर्नुपर्ने हो सरकार भन्दै उनले सरकारलाई चेतावनी दिँदै राजीव खत्रीलाई समेत धम्की दिएका छन्। यसरी यी दुई व्यक्तिहरूबीचको द्वन्द्व पछिल्लो समय सामाजिक सञ्जालमा छताछुल्ल भएको छ।
ओली प्रचण्ड देउवाले कहिल्यै सोचेका थिए होलान् हामीमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुन्छ, हाम्रो पासपोर्ट रोक्का हुन्छ, हामीलाई उपत्यका छोडेर जान वञ्चित गरिन्छ भनेर कहिल्यै सोचेका थिए होलान्? यिनीहरूले कहिल्यै सोचेका थिएनन्। यिनीहरूले पछिल्लो समय जनतालाई यस्तो व्यवहार गरे कि जनता त कोही होइनन्, यिनीहरू हाम्रा दास हुन् भन्ने जस्तो व्यवहार गरे। हामीलाई पार्टीका कार्यकर्ता भए पुग्छ, वरिपरि हाई हाई गरिदिने मान्छे भए पुग्छ भन्ने सोच नेताहरूमा पलायो, जसको कारण आज देश यो स्थितिमा पुग्यो। अहिले उनीहरू कोही कता बसेर बरबराउँदैछन्, कोही कता बसेर बरबराउँदैछन्। हुँदा हुँदा केपी शर्मा ओलीको त पासपोर्ट नै रोक्का भएको छ। उनलाई उपत्यका छोडेर जान समेत अनुमति छैन। उपत्यका छोडेर जान पनि उनले सरकारको अनुमति लिनुपर्नेछ। ओलीको मात्र होइन, रमेश लेखक लगायत अन्य 5 जनाको पासपोर्ट रोक्का गरिएको छ। यो सबै हुनुमा नेताहरूको घमण्ड हो। गणतन्त्र आएपछि ओली प्रचण्ड देउवाले देशमा यसरी शासन गरे नि, उनीहरूले प्रधानमन्त्रीको पद त गाउँघरमा धान गोड्न खेताला लगाएको जस्तो, पर्म लगाएको जस्तो गरे के, पालै पालो, आज म बस्छु भोलि तँ बस, पर्सि तँ बस। यति मात्र होइन, पछिल्लो समय एमाले काङ्ग्रेसको गठबन्धनले त झन जनतालाई वाक्क दिक्क नै बनायो। जनतालाई नराम्रो भए पनि एमाले काङ्ग्रेसलाई त धेरै फाइदा थियो नि, जता पनि आधा आधा भाग लगाएर खान पाइन्थ्यो। भूमि आयोगमा 77 जिल्लामा आधा आधा भाग लगाएर खाए। 6वटा न्यायाधीश नियुक्त गर्नु पर्यो भने 3 जना काङ्ग्रेसको, 3 जना एमालेको, कति सजिलो। ठुला ठुला अस्पतालहरूमा बिपीमा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, यस्ता यस्तामा उनीहरूले आधा आधा भाग लगाएर खाए। यति मात्र नभएर अन्य ठुला ठुला राजनीतिक नियुक्तिहरूमा समेत उनीहरूले बराबर भाग लगाएर खाए। यसरी भाग लगाएर खान पाएपछि एमाले काङ्ग्रेस झन हौसिए, जनतालाई जनतै गर्न छोडे। पछिल्लो उदाहरण हेर्ने हो भने रामहरि खतिवडाको उदाहरण हेर्नुहोस्। उनलाई कुलिङ पिरियडमा संसदीय छानबिन समितिले दोषी ठहर गर्यो। उनले राज्य व्यवस्था तथा सुशासन समितिबाट राजीनामा दिए। तर तिनै रामहरि खतिवडालाई फेरि अर्को त्यस्तै समितिको सभापति बनाएर पठाइयो। त्यो भनेको जनतालाई हेपेको हो के? यिनीहरूले के गर्न सक्छन् र? दुई चार दिन कराउँछन्, हामीलाई नै भोट हालिहाल्छन् भनेर यिनीहरूमा एकदमै घमण्ड थियो। त्यही घमण्डका कारण उनीहरूले एक ठाउँबाट दोषी भएको मान्छेलाई अर्को ठाउँमा नियुक्त दिए। तर यो त देश, जनता र कानुनलाई हेपेको होइन र? सधैँ यसरी हेपेर चल्छ। यसरी यिनीहरूले नेपाली नागरिकलाई हेपेपछि दुर्घटना भएको हो। यदि यिनीहरूले सुरुबाट नै सुशासनको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढेको भए आज देश धेरै माथि गइसक्थ्यो। उनीहरूले आफ्नो प्रगति, कार्यकर्ताको प्रगति र आफ्नो राजनीति कसरी बचाउने भन्ने सिवाय अरू केही सोचेनन्।